आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ रिपोर्टर टेलिभिजनको प्रस्तुति कार्यक्रम चुनावी संग्राम। र अहिले म आएको छु बारा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 मा पर्ने यो बारवा गाउँ हो र जनता समाजवादी पार्टी नेपालको तर्फबाट पूर्व माननीय रामबाबु कुमार यादवज्यू यो गाउँमा अहिले घर दैलो गर्न आउनु भएको छ र उहाँसँग यो प्रतिनिधि सभा सदस्य निर्वाचन जुन हुँदैछ यो निर्वाचनको बारेमा उहाँसँग हामीहरू आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। र माननीयज्यू हाम्रो साथमा हुनुहुन्छ। आदरणीय दर्शकवृन्द र उपस्थित हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि पूर्व माननीय रामबाबु कुमार यादवजी। उहाँ जनता समाजवादी पार्टी नेपालको तर्फबाट प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेदवारी उहाँले दिनुभएको छ। सर्वप्रथम उहाँलाई म चुनावी संग्राम कार्यक्रममा स्वागत म पहिला सकेको छु कार्यक्रममा। अहिले नयाँहरूको हावा नै चलेको छ हैन, नयाँ चाहिन्छ, पुरानो चाहिँदैन, नयाँ दल आउनुपर्छ, पुरानो जानुपर्छ भन्ने यस्तो अहिले सामाजिक सञ्जालदेखि लिएर चारैतिर अहिले एउटा चर्चा चलिरहेको छ, कुराकानी भइरहेको छ। यस्तो हावा आएको छ, छाताले रोक्छ?
तपाईँले यो बल छापको प्रचार गर्न लाग्नु भएको नयाँ दल कुन हो तपाईँ भन्नुहोस् त मलाई। जो आफूलाई नयाँ दल भनेको छ त्यो त संसदीय अभ्यासमा गृहमन्त्री चाहियो भने मात्रै गृहमन्त्री नै चाहिन्छ। अनि पुरै के को लागि? पुरै सहकारी पीडितको भ्रष्टाचार लुकाउनको लागि, आफू जेलबाट जोगिनको लागि। र त्यही दलले फेरि आफूले नयाँ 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 दल नयाँ दल भनिराखेको छ। यो देशमा जुन दल सङ्घीय संसदभित्र प्रवेश गरिसकेका छन् त्यो सबै पुरानै दल हो। त्यो दलभित्रका पनि तपाईँको स्वच्छ इमान्दार छवि भएका व्यक्तिलाई चुन्नुपर्छ, म त्यति भन्छु। नयाँ दल भन्दैमा व्यक्तिको चरित्र कस्तो छ, नयाँ दलमा जति लाग्छ आफूले नयाँ भन्छ त्यसको चरित्र राम्रो हुन्छ र जति यो पुराना दलहरू छन्, पुराना जनता छन्, पुराना सबै यो भ्रष्ट हो, त्यो कहीँ भन्न मिल्दैन। पुराना दल भन्नुको मतलब दल मात्रै भएन, पुराना नेता, पुराना जनता, पुराना पिँढीलाई उसले भ्रष्ट भन्न खोज्या हो, त्यो कदापि सरासर गलत हो। जो व्यक्ति गलत छ, भ्रष्ट छ, त्यसलाई भ्रष्ट भन्नुपर्छ, त्यसलाई कारवाही हुनुपर्छ। हामी त्यसमा प्रश्न भन्छौँ। कहीँ भ्रष्टाचारीलाई, कहीँ राजनीतिक अपराधीलाई राजनीतिकको बलमा कहीँ छुट पाउनु हुँदैन। त्यसमा जो आफैलाई आफू नयाँ हुँ भन्दै हिँड्या छ उसमाथि आफै मुद्दा छ, त्यो पनि भ्रष्टाचारको मुद्दा। र गृहमन्त्री हुँदाखेरि यो इम्बोस नम्बरको फाइल पहिलाका मन्त्रीहरूले अड्काइराखेका थिए, जसले पुराना दल भनिएको छ। त्यसका गृहमन्त्री आफै हुँदाखेरि त्यो विदेशीलाई इम्बोस नम्बर छाप्नको लागि इम्बोस नम्बरको ठेक्का दिएको छ। के यो पुरानो दलले गरे हो? पुराना चरित्र देखियो कि देखिएन? दल होइन, चरित्र बदल्नुपर्छ। त्यस्ता चरित्र खराब भएका व्यक्तिलाई कहीँ मतदान गर्नु हुँदैन।
रास्वपालाई तपाईँले पुरानो दल भन्नुभयो।
मैले भने होइन, जुन संसदीय दलको अभ्यास गरिसकेका छ, नेपालको संसद प्रवेश गरेर मन्त्री पनि भइसकेका छ, त्यसलाई के भन्ने? जो आफै एकै सिटमा चुनाव जितिसकेकोले त्यसलाई के भन्ने? पुरानो दल भन्ने कि नयाँ भन्ने? तपाईँ भन्नुहोस् त। नयाँ दल त जो यसपालि संसदको पहिलोचोटि चुनावमा हुमेछ त्यसलाई नयाँ भन्न मिल्छ एउटा मर्यादाले। जो आफै मन्त्री खाइसकेको त्यसले पनि भन्दैछ म नयाँ दल नयाँ दल नयाँ दल, पुरानो दलको कुरा नगरौँ। भ्रष्टाचारीलाई, राजनीतिक अपराधीलाई, राजनीतिको आडमा जनता लुट्नेलाई कहीँ जनताले मत दिनु हुँदैन, म त्यो भन्छु।
अर्को कुरा, मधेसीलाई हामी प्रधानमन्त्री बनाउँदैछौँ भन्ने अहिले उहाँहरू प्रचार गरेर मधेसमा सभा पनि गर्नुभयो, चारैतिर त्यही नारा दिएर उहाँहरू होमिनु भएको छ, के भन्नुहुन्छ?
मधेसीलाई प्रधानमन्त्री बनाउन उहाँले कुन बेला रहर जाग्यो त्यो मलाई थाहा भएन, तर मधेसी चाहिँदैन, मधेसीको भोट मात्रै चाहिन्छ। त्यो भोटको एउटा स्टन्टबाजी गरिएको छ। कहीँ ठाउँमा मधेसीलाई प्रधानमन्त्री बनाउने, मधेसीलाई अधिकार सम्पन्न बनाउने हाम्रो माग हो। हामी प्रधानमन्त्री भएर होस् या मतमा उहाँहरूलाई विरोध गरेर होस् या संसदमा उहाँहरूलाई विरोध गरेर होस्, जसरी पनि यो देशमा मधेसीले अधिकार सम्पन्न बनाउनु। एउटा व्यक्ति प्रधानमन्त्री हुँदैमा सबै अधिकार सम्पन्न भइहाल्छ, सबै खुसी भइहाल्छ, सबैको जय जय भइहाल्छ, त्यो पनि नभनौँ। मधेसी जनतालाई देशको स्वामित्व लिएको हामी हेर्न चाहन्छौँ र यो देशले मधेसी जनतालाई, मधेसका प्रतिनिधित्वलाई अधिकार सम्पन्न राज्यको हरेक अङ्गमा समान सहभागिताको हिसाबले हामी सङ्घर्षरत छौँ। एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाएर सबै मधेसीलाई लाती लाती हान्ने त्यो पनि काम हामी हेरिराखेका छौँ। जसले अहिले प्रधानमन्त्रीको घोषणा गरिएको छ त्यही व्यक्तिबाट काठमाडौँमा के अवस्था भएको छ? उहाँबाट पुरै मधेसी व्यावसायिक जुन उहाँ त्यहाँ काम गरिरहेका थिए, मधेसबाट जीवनयापनको लागि काम गर्न काठमाडौँ गएका थिए, त्यसलाई लखेटिएको छ। एउटा यो विषय ज्वलन्त सबैको आँखाको अगाडि छ। अर्को विषय, त्यही मधेसको नागरिकता समस्याको समाधानको लागि संसदमा विधेयक पेश हुँदाखेरि रवि लामिछानेको दल उठेरै कडा रूपले प्रतिवाद गरेका थिए, विरोध होइन प्रतिवाद गरेका थिए, प्रतिकारको अवस्था पनि बन्थ्यो उहाँहरूको हैसियत त्यति ठुलो भएको भए। र त्यसले मधेसीलाई प्रधानमन्त्री बनाउँछ, मधेसीलाई जसले नागरिकता दिने त्यसले प्रधानमन्त्री बनाउँछ। एउटा भोजपुरीमा कहावत के छ, जो रहरीको ढाँठा दिने त्यसले रहरीको दाल दिन्छ। र एकजना रहरीको त्यो ठुट्टो हुन्छ नि, त्यो माग्न गएको थियो, किन रहरीको ठुट्टो चाहिँ तिमीले रहरीको दाल खुवाउँछु म, रहर दिन्छु भनेको थियो। अनि त्यसले के भनेको थियो, जसले यो रहरको त्यो ठुट्ठो दिँदैन त्यसले दाल दिन्छ। त्यस्तै हो यहाँ मधेसीलाई फेरि ललिपप देखाएर ठग्ने काम भनिराखेको छ। मधेसीलाई केही दिन्न तर तिमीहरूले प्रधानमन्त्री दिन्छु, त्यति भन्ने हो।
अब रामबाबु यादवज्यूलाई क्षेत्र नम्बर 3 को जनताले किन भोट दिने, के को लागि भोट दिने?
मलाई किन भोट दिन जुन प्रश्न गर्नुभयो, जसले मलाई भोट दिइराखेको छ, मलाई भोट दिनको लागि एकदमै आतुर छ, उहाँसँग सोद्धा पनि हुन्थ्यो। तर म के भन्छु, यहाँ मैले 5 वर्ष यस क्षेत्रका जनताको प्रतिनिधित्व म गरिसकेको छु। संसदको काम के हो? जनताको समस्या, जुन गाउँघरका समस्या छन् त्यो सरकारलाई प्रेसर गर्ने, सरकारलाई त्यसमा घचघचाउने, संसदमा आवाज उठाउने। उखु किसान, यहाँका किसानको मल खाद, किसानको सिँचाइको समस्या लगायत किसानका सम्पूर्ण समस्याको बारेमा म संसदमा आवाज उठाइराखेको व्यक्ति, एउटा किसानको। अर्को, कानुन बनाउने बेलामा जुन जुन बेला मधेसको पक्षमा कानुन बनाउने काम भएको छ त्यो त्यही दिन संसदमै उठेर म खबरदारी गरेको छु। दोस्रो काम। तेस्रो काम, विकासको काम पनि संसदसँग जोडिया छ। 5 वर्षमा 2 वर्ष कोरोना काल र संसद विघटनमै बित्यो, 3 वर्ष मैले काम गरेको छु। म जतिको काम यो क्षेत्रमा मभन्दा सबै सांसद, पहिलाका सांसदहरूको कार्यकाल जोडेर त्यति काम पुर्याइदिनुहोस्, मलाई जनताले त्यति काम गरेको छैन भने म भोट माग्दिनँ, म त्यति पनि च्यालेन्ज गर्छु।
जनताले भोट दिन्छ तपाईँले?
दिन्छ। र अर्को विषय, संविधान संशोधनको जुन सवाल उठेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हामी मागेका छौँ र कुनै पनि बहानामा भ्रष्टाचारी गरेका भ्रष्ट नेता र प्रशासनिक व्यक्तिलाई यो देशमा कहीँ ठाउँ दिनु हुँदैन, सबैले कारवाही गर्नुपर्छ, हाम्रो मुख्य माग रहेको छ। र संविधान संशोधनमा मधेसका सवालहरू, 62 को संविधान जारी हुँदाका बखतका सवालहरू, यथावत रहेका सवालहरू जसरी पनि यो संविधानमा संशोधन हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ र त्यो संशोधन गराएरै हामी छाड्छौँ। र त्यही संशोधनको लागि जनताले, मधेसका जनताले पुरै 6 महिना मधेस बन्द गरेका थिए, त्यो अवसर पनि अहिले जुड्ने अवस्था छ। त्यसको लागि पनि जनताले मतलाई मत दिने अवस्था बनेको छ।
यो एकदमै यो क्षेत्रमा बारा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 मा एकदमै काडा प्रतिस्पर्धा हुँदैछ भनेर यो क्षेत्रलाई पनि हामी हेर्दैछौँ वा अन्य सञ्चार माध्यमहरू पनि हेरिरहेको छ। पूर्व मन्त्रीदेखि लिएर तपाई आफै पूर्व माननीय संविधान सभा सदस्य लगायतका एकजना तपाईको इन्जिनियर समेत आउनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, होइन? एकदमै यहाँ उच्च पदस्थ व्यक्तिहरू नै तपाईहरू आफैमा भिडन्त गर्नुभएको छ। यसलाई कतिको तपाई प्रतिस्पर्धाको रूपमा लिनुभएको छ?
जो पाइलट पढ्न जान्छ, पाइलटको डिग्री मुस्किलले हासिल गर्छ, प्लेन चलाउनै जान्दैन, त्यो पाइलटको डिग्री ल्याएर गाउँमा आएर घुम्छ, किनभने त्यो त त्यहाँ रिजेक्ट भएको माल हो। त्यस्तै जो डक्टरी पढेको छ, इलाज गर्नै सक्दैन, कसैले कुनै जनताले त्यससँग इलाजै गराउँदैन, त्यो पनि डक्टरको डिग्री लिएर आएर निर्वाचनमा घुम्छ। जसको डिग्री काबिल भएको भए, त्योसँग क्षमता भएको भए त्यसैमा रमाउँथ्यो।
त्यो डिग्रीको यहाँ जनतालाई धस देखाएर जनताले ठग्ने काम मात्रै हुन्छ। अर्को विषय, कहीँ प्रतिस्पर्धा छैन, तल्लामा मात्रै प्रतिस्पर्धा छ। तल्लामा 3 नम्बर, 4 नम्बर, 5 नम्बर बच्नको लागि मात्रै प्रतिस्पर्धा, त माथि कहीँ प्रतिस्पर्धा छैन, त्यति तपाईँ बुझ्नुहोस्।
जित निश्चित छ तपाईँको।
निश्चित छ, जनताले त्यहाँ खोजिराखेको छ। जनताले चुनाव किन यति ढिलो भइरहेको छ, किन यति टाढा चुनाव पार्यो, त्यो पनि जनताले खोजिया हो। चाँडै भएको भए चाँडै हामी जित निकाल्थ्यौँ, जनता यो अवस्थामा छ।
जनताको मन जित्दै तपाईँ चुनाव जित्दै हुनुहुन्छ त्यसो भए।
जनताको मनले मैले चुनाव जित्न लाग्यो। जनताको मनले, जनताको मन त पहिला नै जितिसकेको, पहिला कुनै दिन गाली गरेको छैन, आज किन जित मसँग जनता रिसा, जसले गाली गरेछ त्योसँग जनता रिसाएकोले उसले मन जित्नुपर्छ। म जनतासँग कुनै दिन त्यस्तो व्यवहार गरेको छैन, पदमा भएको नभएको बेलामा। जनताले कहीँ भन्न सक्दैन रामबाबुले मसँग नराम्रो व्यवहार गरेको। त्यसैले जनताको मन त पहिलादेखि नै जितिसकेको छु।
अब यो घर दैलोमा तपाईँ अहिले घुम्दै हुनुहुन्छ तपाईँहरू होइन, जनताबाट कस्ता भेटघाट हो?
घर दैलो होइन, भेटघाट मात्रै हो, भेटघाट मात्रै हो। घर दैलो त
अनि यो घर घरमा जुन भेटघाट तपाईँहरू गर्दै हुनुहुन्छ होइन, यसमा जनताको, आम जनताहरूको, युवाहरूको, महिलाहरूको, विद्यार्थीहरूको कस्ता किसिमको प्रतिक्रियाहरू आइरहेको छ यो जेनजी आन्दोलन पश्चात?
यो जेनजी आन्दोलन पश्चात सुन्नुहोस्, सहरी र ग्रामीणको अवस्था फरक छ।
के के मागिरहेका छन्, के के चाहियो उहाँहरूलाई?
ग्रामीणमा फरक अवस्था छ, सहरीमा फरक अवस्था छ। र यो तपाईँको यो जुन आन्दोलनमा बच्चाहरू होमिए, जो थाहै थिएन म के गर्न गइरहेको छु, जसले संविधान विघटन गर भन्यो त्यसले आफै अहिले पस्तो आइरहेको छ। त्यस्तोले अझै पनि ऊ क्लियर छैन म किन संसद विघटन गराएँ, किन देश जलाएँ, त्यस्तोले अहिले पनि कन्फ्युज अवस्थामा छ। के गरौँ के गरौँ, जलाउन त्यो बेला जलाइयो, अब त धेरै समस्या भयो, अब आफ्नै देश जलाइयो, आफ्नै संसद जलाइयो, आफ्नै तपाईँको सर्वोच्च जलाइयो, आफ्नै सिंहदरबार जलाइयो, आफ्नै गाउँघरका मान्छेहरूको सम्पत्ति नोक्सान गरियो, त्यसलाई आफै पस्तो आइराखेको छ। त्यो व्यक्ति के बुझिराखेको छ, त्यो बेलाको फेसबुकको लेखाइमा, फेसबुकको हुइम बनाइमा कहीँ न कहीँ गल्त गर्न पुगे, त्यो समूह नै गल्त हो भनेर धेरैलाई लागिसकेको छ। र त्यो त्यसैमा कुनै कुनै व्यक्ति बढी अपराधमा उम्किसक्यो, अर्काको सम्पत्ति लुटपाट गरिदियो, त्यसले त्यो व्यक्तिको खोजीमा छ जसले मलाई मुद्दाबाट बचाइदियोस्, मुद्दाबाट बचाइदियोस्। र त्यसले त्यही भन्दैछ, तपाईँहरूको लागि हामी आन्दोलन गऱ्यौँ, तपाईँहरू अब चुनावमा आउनुभयो, तपाईँले भोट दिँदाखेरि मेरो सुरक्षाको ग्यारेन्टी लिनुपर्छ भनेर भनेको छ। त्यो व्यक्ति हामीसँग छैन, त्यो व्यक्ति उतै छ। र ग्रामीण स्तरमा जनताले आफ्नो पीडा हेराइराखेका छन्। जनताले के भनिराखेका छन्, तपाईँहरू बिचमा हार्नुभयो, त्यो पनि हारेको पनि उसले अहिलेसम्म त्यति बुझाइ छैन। तपाईँले त भोट दिएको थिएँ हामी, हाम्रो यो काम भएन त्यो काम भएन, अनि हामी त हारेका थिएँ। ओहो, धेरै बुढी आमाहरूलाई त्यो कुरा लागेको छ, तपाईँहरू हार्नुभयो त्यसैले हाम्रो केही भएन। उहाँहरूले आफ्नो समस्या अहिले हेराएको अवस्था छ। जस्तै यहीँ बाटोमा मैले छिर्दाखेरि घर बनिएको छ, बाटो छैन, पोल छैन, बिजुली छैन, उहाँले समस्या हेराउनु भयो। 4 वर्षदेखि उहाँहरू झेलिराखेको समस्या हो। जनताले यो हामीबाट जुन अहिलेका निर्वाचित प्रतिनिधिहरूले गर्नुपर्ने सेवा नदिएको त्यो जनताले हेराइराखेका छन्। उहाँहरूबाट जुन सेवा दिन सकिएन त्यो जनताको दुखेसो अहिले हामी सुन्नु परेको अवस्था छ।
एउटा अर्को कुरा हामी फोटोमा भिडियोमा देखेको थियौँ, यता कता नयाँ बस्तीतिर तपाईँ काम गर्नुभएको थियो, यो लाइट टावरहरू हाल्नु भएको थियो, अन्य कामहरू गर्नुभएको थियो टाङ्गिया बस्तीतिर। तर अहिले सामाजिक सञ्जालमा जनप्रतिनिधिहरू नै, स्थानीय जनप्रतिनिधिहरू भन्दै हुनुहुन्छ रामबाबु यादव मान्यले केही गरेको छैन, के भन्नुहुन्छ?
अब सुन्नुहोस्, गरेको जनता बोलिरहेको छ, त्यही जनताले फेरि झुक्क्याउने त्यो कुरा राखेको छ। जनताले त बुझिराखेको छ, जनताले त्यही भनिरहेको छ, कसले गरेको त, यो आफै भएको कि तिमीले गरिदिएको? उसले भन्नु पर्यो नि यो मैले गरेको छु भनेर। जो बोलेको छ रामबाबुले केही गरेको छैन, म कहाँ भन्न गएको छु म केही गरेको छु, जनताले भनिरहेको छ रामबाबुले गरेको छ, उसले भनिरहेको छ रामबाबुले केही गरेन, त यो काम कसले गरिदियो त त्यसले भन्नु पर्यो नि यो काम मैले गरेँ भनेर। जो मेरो विरोध गरेको छ रामबाबुले गरेन भनेर उसले भन्नु पर्यो म यो काम म गरेँ, त्यति क्षमता त राख्नु पर्यो, तर त्यति क्षमता त ल्याएको त छैन।
उहाँहरू जनप्रतिनिधिहरूले किन त्यसरी बोलेका होला यहाँको विचारमा?
सुन्नुहोस्, अब अहिलेसम्म यो देशमा नेताहरूप्रतिको जनताको वितृष्णा फैल्नुपर्ने कारण नै त्यही हो। त्यहाँको जनताले के बुझिहाल्यो, यो साला यो माने एकदमै फटहीन रहेछ, यो त यो नेताले त यस्तो दिउँसै रात पारिदिन्छ त।
हजुर।
त्यसकारण त्यो नेताको प्रतिष्ठा त्यहाँ घटाउने काम उहाँहरूले गर्नुभयो। जसले गरेछ त्यो बोल्नुपर्छ, पक्ष होस् विपक्ष होस्, त्यससँग कुनै सरकार छैन।
काम गरेको कुरा भन्नु पर्यो,
भन्नुपर्छ। या नभन्नुहोस्, कुरै छोडिदिनुहोस्, न गरेको नगरेको केही नभन्नुहोस्, छोडिदिनुहोस्। र त्यस्तो बोल्दाखेरि जनताले कहीँ न कहीँ नेताहरूको प्रति, पुरै नेताहरूप्रतिको उसको मनमा यो मान्छे यस्तो नेता जातै गल्त रहेछ भनेर उसको बुझाइ आउँछ।
यो हाम्रो चुनावी संग्राम कार्यक्रमको अन्त अन्तिर हामी आइसकेका छौँ। आफ्ना जनतालाई के भन्न चाहनुहुन्छ?
म जनतालाई तपाईँहरूको माध्यमबाट अहिले म कलैया उपमहानगरपालिका वडा नम्बर 27 को बारवा टोलमा छु, अहिले घर दैलोमा छु। यो मेरो गाउँ हो पुरानो, र यहाँको जनताको सन्देश र मेरो सन्देश पुरै जनतालाई पुरै हात जोडेर अनुरोध छ, तपाईँहरू कहीँ नभटक्नुहोस् पुरानो नयाँको नाउँमा। तपाईँहरूको अगाडि को काम गरिराखेको छ, को तपाईँहरूको एक्टिभ छ, इमान्दार प्रतिनिधि छान्नुहोस्, कहीँ दायाँ बायाँ नभट्कनुहोस्। धेरै अहिले तपाईँहरूको अगाडि मान्छे आउँछ, म गर्छु म गर्छु, मैले त गरिसकेको छु, गर्छु भनेर त्यसको ग्यारेन्टी के? मैले त गरेको त्यो त एउटा ग्यारेन्टी छ नि। त्यसकारण कहीँ भट्काउमा नजानुहोस्, इमान्दार प्रतिनिधि चयन गर्नुहोस् र तपाईँहरूको आफ्नो संविधानमा मधेसका सवालहरू, संहिताका सवालहरू, समावेशिताका सवालहरू जुन तपाईँहरू आन्दोलन गर्नुभयो 72मा, यो संविधानमा हामीलाई धेरै छोडियो, हामीलाई धेरै कम अधिकार दियो, जुन तपाईँहरूको आन्दोलन थियो त्यो आन्दोलनलाई पुरा गर्ने अहिले संविधान संशोधनको सम्भावना बढेको छ। त्यो बेलाका मागहरू अहिले संविधानमा संशोधन गराउनको लागि हाम्रो उपस्थिति अनिवार्य छ। त्यसकारण हामीलाई तपाईँहरूको आफ्नो अधिकार रोडबाट आन्दोलनबाट मागेका मागहरूलाई फेरि त्यहाँ संस्थागत गराउन हामीलाई मतदान गर्नुहोस्, छाता छापलाई मतदान गर्नुहोस्, यही अनुरोध गर्दछु।
हस्त मान्यज्यू, हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद र पुरै जनतालाई तपाईँको माध्यमबाट म नमस्कार गर्न चाहन्छु, मतदानको लागि अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बारा निर्वाचन क्षेत्र नम्बर 3बाट उहाँ जनता समाजवादी पार्टीको उम्मेदवार हुनुहुन्छ रामबाबु कुमार यादवजी। उहाँसँग उहाँको चुनावी अहिले जुन मैदानमा उत्रिनु भएको छ त्यसबारे हामीहरू आजको चुनावी संग्राम कार्यक्रममा चर्चा परिचर्चा गर्यौं। अहिलेको लागि म आनन्द शर्मालाई दिनुहोस् इजाजत। हेर्दै गर्नुहोला रिपोर्टर टेलिभिजन। नमस्कार।